आज तल्लो कार्यकर्ताले चाहिँ काम पाएन भन्दै घुमिरहेको छ, केही छैन काम, खै माथिबाट केही आदेश त छैन भन्दै हिँड्दैछ। अरे यो आदेशै आदेश हो, सोसियल काम गर। आज त हामीले त कुनै पनि पार्टीले सीएलसी प्रेसिडेन्टलाई सेलरी दिँदैछ, तर एसकेएम पार्टी मात्रै यस्तो हो जसलाई चाहिँ सीएलसी प्रेसिडेन्टलाई 1 लाख रुपियाँको हामी मन्थली तनखा दिन्छौँ, अनरेरियम दिन्छौँ। कुन पार्टीले दिन्छ लु भन्नुहोस् त? दिँदैन। तर हामी काकी काम गरोस् भनेर दिएको। यसको काम गर्नु पर्यो नि। आज तपाईँहरू काम छैन भन्दै घुमिन्छ, खै हामीले त भनेकै छैन डाइरेक्सन। हाम्रो चेयरम्यान साहब पनि त्यस्तै हो, अनि एडभाइजर पनि त्यही हो, ओएसडी साहब पनि काम छैन भन्दै घुमेकै छ गान्तोकमा थुप्रै। तपाईँहरूको जग्गा गान्तोक होइन, तपाईँहरूको जग्गा गाउँ हो। गान्तोक होइन, गान्तोकमा के छ? गान्तोक होइन, गाउँ हो। अरे भोलि तपाईँको इच्छा छैन, तपाईँहरू ओएसडीमै बसिरहने, तपाईँ भोलि एमए तपाईँहरू चेयरम्यानमा बसिरहने, काम गर्नुहोस् न, जोड्नुहोस् न, भोलि तपाईँहरूको पालो आउँछ फेरि एमएलए हुने, मन्त्री हुने पालो आउँछ कि आउँदैन? लु भन्नुहोस्, आउँछ। तर आज केही सोध्यो भने होइन, माथिबाट डाइरेक्सनै छैन, पार्टीको पद छुट्याइदिएको छ है, तर डाइरेक्सनै छैन। त्यसले गर्दाखेरि मैले के डिसाइड लिएँ अस्ति हाम्रो लेजिस्लेचरको मिटिङमा, एमएलएको मिटिङमा, अब जति पनि कन्स्टिट्युन्सीमा अब अर्गनाइज गर्ने काम हाम्रो माननीय विधायकहरूले गर्छन्, उहाँहरूलाई नै जिम्मा दिने टोटल। अनि टोटल माननीय विधायकहरूलाई सबै जति पनि त्यो निर्वाचन क्षेत्रमा भएका चेयरम्यान, ओएसडी, एडभाइजर जति पनि छ, जति पनि पदमा भएको है, के अरे पोलिटिकल एपोइन्टमेन्टहरूले चाहिँ पुरा साथ दिएर उहाँहरूलाई सघाउनुपर्छ। अब प्रत्येकलाई, अब प्रत्येक हाम्रो एमएलएको अगुवाईमा अब प्रत्येक निर्वाचन क्षेत्रमा अब यो बजेट सेसन सकेपछि अर्गनाइज हुन्छ, प्रत्येक खर्च पानी जम्मै हामी पार्टीले हाम्रो विधायकहरूलाई दिने टोटल। हाम्रो टिम हो। एकारमा घरमा पनि हो मिल्दैन, मनमेटा हुन्छ, तर घर चलाउनुको लागि सबैको अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यस्तो कन्स्टिट्युन्सीमा सबैजना नमिल्ला, तर पार्टीको लागि तपाईँ एक हुनु पर्यो। पार्टी मात्रै हेर्नु पर्यो नि, त्यो एउटा पार्टी हो एसकेएम पार्टी, यसले गर्दा मेरो इज्जत छ, यसले गर्दा मेरो सम्मान छ, यसले गर्दाखेरि म अफिसमा जाँदाखेरि अफसर उठ्दैछ, उसले व्यक्तिले गर्दा उठेको होइन, व्यक्तिले गर्दा उठेको होइन है। तपाईँ भोलि त्यो तपाईँको त्यो भनौँ न, अहिले हामीले जो यो मुख्यमन्त्री म छु, यो त मेरो त तपाईँ खोल मात्रै हो नि त, होइन? तपाईँको स्यालले चाहिँ बाघको छाला ओढेको जस्तो मात्रै हो म। भोलिको दिन मेरो मुख्यमन्त्रीको यो तपाईँको छाला चाहिँ उप्कोस् त, भोलि कसैले पनि गर्दैन। आज हाम्रो एसपी साहबले मलाई सल्युट गर्छ, भोलि कहाँ गर्छ? गर्दैन। आज डिसी म्याडमले मलाई नमस्ते गर्छ, भोलि कहाँ गर्छ? गर्दैन। तपाईँले जुन खोल पाएको छ त्यो चाहिँ पार्टी सरकारले गर्दा पाएको, त्यसको इज्जत हो, व्यक्तिको इज्जत चाहिँ होइन। यो चाहिँ तपाईँहरू भ्रममा नपर्ने है, भ्रममा don't stay in, तपाईँ के भन्छु भ्रममा, तपाईँहरू भ्रममा चाहिँ ठ्याक्कै नबस। यो चाहिँ तपाईँले याद गर। त्यसले गर्दा जुन जसको कारण, एसकेएम पार्टीको कारण तपाईँले यदि त्यो पाएको छ भने त्यसलाई मजबुत बनाउने तपाईँको पनि जिम्मेवारी हो। आज सबै हामीले छुट्याएको छौँ। म त अचम्म लाग्छ, बोर्ड डेभलपमेन्ट बोर्डहरूलाई 1 करोड रुपियाँको धनराशि चाहिँ कहिले पनि थिएन पहिला। अनि हाम्रो युथ डेभलपमेन्ट बोर्डमा थिएन रहेछ उहाँ है, हाम्रो बसन्त तामाङ अहिले युथ डेभलपमेन्ट बोर्डको चेयरम्यान हो, उहाँको पनि यसपालि 1 करोड राखिदिएको छ हामी। अब त्यो बोर्डमा त्यो 1 करोडलाई कसरी चलाउने, कसरी डेभलपमेन्ट गर्ने तपाईँको जिम्मा हो नि। तपाईँले त्यो पाएपछि राखेपछि तपाईँको जिम्मा कसरी गर्ने, फार्मर्स डेभलपमेन्ट बोर्ड कसरी अगाडि बढाउने, arts and heritage cultural development board कसरी अगाडि बढाउने, युथ डेभलपमेन्ट बोर्ड कसरी बढाउने, हामी धनराशि राख्ने, पास गर्ने, तपाईँलाई दिने, कमिटी बनाएर दिने हो, तर त्यसलाई सञ्चालन गर्ने चाहिँ अगाडि हो। सबै कुराहरू मुख्यमन्त्रीलाई सोध्नु पर्दैन। आज सानोभन्दा सानो कुराहरू पनि मुख्यमन्त्रीलाई सोध्नुपर्छ भन्छ, कति डिपार्टमेन्टले पनि त्यही भन्छ, त्यो टार्नको लागि मात्रै भनेको होइन मुख्यमन्त्री। अरे जब पास गर्यो, सेङ्सन गरेर जब पोलिसी बनाएर दिएपछि डिपार्टमेन्टले इम्प्लिमेन्ट गर्ने जिम्मेवारी चाहिँ लिनुपर्छ।